नमस्ते। आजको हाम्रो यो चर्चामा हामी मुभिङ एभरेजलाई एउटा बिल्कुलै फरक तरिकाले हेर्दैछौँ। चार्टमा कोरिने ती सीधा स्थिर लाइनहरूभन्दा पर गएर हामी यो बुझ्नेछौँ कि कसरी यिनीहरूले ट्रेडिङमा डाइनामिक अर्थात् बजारसँगै चल्ने सपोर्ट र रेजिस्टेन्सको रूपमा काम गर्न सक्छन्।
ल, एकछिन सोचौँ है। ट्रेडिङ गर्दा चार्टमा एउटा होरिजेन्टल लाइन कोरेर बस्ने, तर मूल्य ठ्याक्कै त्यही नपुगी फर्किदिने वा त्यसलाई वास्ते नगरी तोडेर जाने, यस्तो कति पटक हुन्छ, हैन? अब कल्पना गरौँ त, यदि सपोर्ट र रेसिस्टेन्सका लेभलहरू यसरी स्थिर लाइन नगएर बजारको मूल्यसँगै आफै चल्ने र बदलिने खालको भइदिएको भए कस्तो हुन्थ्यो होला?
हो, यही सोच नै डायनामिक सपोर्ट र रेसिस्टेन्सको मुख्य अवधारणा हो। यो यस्तो तरिका हो जहाँ मुभिङ एभरेजहरू आफैले सपोर्ट र रेसिस्टेन्सको काम गर्छन् र किनभने मुभिङ एभरेजहरू बजारको पछिल्लो मूल्य अनुसार चल्छन्, यी लेभलहरू पनि स्थिर नभएर बजारसँगै निरन्तर परिवर्तन भइरहन्छन्।
ल, अब यो अवधारणालाई व्यवहारमा कसरी उतार्ने त? सबैभन्दा सजिलो तरिकाबाट सुरु गरौँ, जसलाई the single line method भनिन्छ। धेरैजसो ट्रेडरहरूले कुनै एउटा मुभिङ एभरेजलाई एकदमै ध्यान दिएर हेर्छन्, जस्तै 50 EMA। यो उनीहरूको लागि एउटा की लेभल जस्तै हो। मतलब जब मूल्य घटेर त्यो लाइनतिर आउँछ, उनीहरू किन्ने मौका खोज्छन्। अनि जब मूल्य बढेर त्यो लाइनलाई छुन्छ, बेच्ने सङ्केत हो कि भनेर सोध्छन्। एकदमै सामान्य तरिका हो यो।
अब यो चार्टमा हेरौँ न, कति रोचक छ। यो GBP by USD को 15 मिनेटको चार्ट हो। यहाँ हेर्नुहोस् त, मूल्य कसरी पटक पटक त्यो 50 EMA को निलो लाइनमा आएर तल फर्किएको छ। यहाँ त्यो एउटा लाइनले एकदमै बलियो गतिशील पर्खाल जस्तो काम गरिरहेको छ। भन्नुको मतलब रेजिस्टेन्सको काम गरिरहेको छ।
स्रोतमा भने जस्तै हरेक पटक जब मूल्य 50 EMA नजिक आयो र त्यसलाई परीक्षण गर्यो, त्यसले रेजिस्टेन्सको रूपमा काम गर्यो र मूल्य फेरि तल झर्यो। साँच्चै हेर्दा त अचम्मै लाग्छ, हैन त?
तर के बजार सधैँ यति सफा र अनुमानयोग्य हुन्छ त? अह, हुँदैन। एउटा मात्र लाइन सधैँ पर्फेक्ट हुँदैन, हैन र? कहिलेकाहीँ मूल्यले त्यसलाई अलिकति छिचोल्न सक्छ। त्यसैले अब एउटा अलि एडभान्स तरिकाबारे कुरा गरौँ, द जोनभित्र ट्रेडिङ गर्ने।
वास्तविक बजारको समस्या नै यही हो। मूल्य सधैँ त्यो लाइनबाट ठ्याक्कै फर्किँदैन। कहिलेकाहीँ त्यो लाइनलाई अलिकति नाघेर जान्छ र अनि मात्र तल झर्छ। यस्तो बेला एउटा मात्र लाइनमा भर पर्दा ट्रेड छुट्न सक्छ वा गलत ठाउँमा एन्ट्री हुन सक्छ।
यसको एउटा राम्रो समाधान छ। एउटाको सट्टामा चार्टमा दुईवटा मुभिङ एभरेजहरू राख्ने। यसो गर्दा के हुन्छ भने ती दुई लाइनको बीचमा एउटा खाली ठाउँ बन्छ, एउटा बफर जोन जस्तै।
हो, यही दुई मुभिङ एभरेज बीचको क्षेत्रलाई नै द जोन भनिन्छ। अब हामी एउटा पातलो लाइनलाई होइन, सपोर्ट वा रेसिस्टेन्सको एउटा फराकिलो क्षेत्रलाई हेर्छौँ। यसले निर्णय लिन अझ बढी सहजता र समय दिन्छ।
र यो चार्टले यसको फाइदा प्रस्ट्याउँछ। यहाँ हेर्नुहोस्, 10 र 20 EMA को बीचको त्यो बैजनी क्षेत्र नै द जोन हो। हरेक पटक जब मूल्य यो जोनभित्र छिर्छ, त्यसपछि मूल्य तल झरेको देखिन्छ। यसले ट्रेडरलाई हतारमा निर्णय लिनबाट जोगाउन सक्छ।
तर हामीलाई थाहा छ, ट्रेडिङमा कुनै पनि कुराको 100% ग्यारेन्टी हुँदैन। त्यसो भए के हुन्छ जब मूल्यले यो डाइनामिक लेभल वा जोनलाई नै तोडेर जान्छ? अब यो अवस्थामा के हुन्छ, त्यो हेरौँ।
एउटा कुरा सधैँ दिमागमा राख्नुपर्छ, परम्परागत सपोर्ट र रेसिस्टेन्स जस्तै यी डाइनामिक लेभल्सहरू पनि सधैँभरि टिक्दैनन्। जब बजारमा बलियो मोमेन्टम आउँछ, यिनीहरू पनि तोडिन सक्छन्।
यो चार्टले त एउटा सिङ्गो कथा नै बताइरहेको छ। सुरुमा 50 EMA ले बलियो रेजिस्टेन्सको काम गर्यो, तर त्यो रातो बक्सले देखाएको ठाउँमा मूल्यले अन्ततः त्यसलाई तोडेर माथि गयो। र त्यसपछि के भयो? हेर्नुहोस्, मूल्य फेरि त्यही लाइनमा फर्क्यो, तर यसपटक त्यो लाइनले सपोर्टको काम गर्यो।
हो, यहाँ बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, जब कुनै रेसिस्टेन्स लेभल, मतलब मूल्यलाई माथि जानबाट रोक्ने पर्खाल तोडिन्छ, त्यही पर्खाल पछि गएर नयाँ सपोर्ट बन्न पुग्छ। ट्रेडिङको यो एकदमै क्लासिक सिद्धान्त हो, जसलाई रोल रिभर्सल पनि भनिन्छ। र रमाइलो कुरा के छ भने यो नियम डाइनामिक लेभलहरूमा पनि जस्ताको तस्तै लागू हुन्छ।
ल, अब हामीले सिकेका मुख्य कुराहरूलाई छोटकरीमा हेरौँ र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा यो विश्लेषणलाई टुङ्ग्याउँ।
डाइनामिक लेभलहरू प्रयोग गर्नुका तीन मुख्य फाइदाहरू छन्। पहिलो, यिनीहरू मूल्यसँगै परिवर्तन भइरहन्छन्, बजारलाई अनुकूलन गर्छन्। दोस्रो, विगतको चार्ट हेरेर हातले लाइनहरू कोर्ने झन्झट गर्नु पर्दैन, जुन एकदमै सुविधाजनक छ। र तेस्रो,
यिनीहरूले बजारको रुचिको एक गतिशील क्षेत्रलाई देखाउँछन्। तर अब आउँछ सबैभन्दा ठूलो प्रश्न, कुन चाहिँ मुभिङ एभरेज प्रयोग गर्ने त? 10, 20, 50 वा 200? यो प्रश्नको जवाब हरेक ट्रेडरले आफ्नो रणनीति, समयसीमा र बजारको अवस्था हेरेर आफै पत्ता लगाउनुपर्छ। र सायद यही नै यो विधिको सबैभन्दा ठूलो चुनौती पनि हो।